दर्शकबिन, कि धर्मराज शाहीको श्रीमती सुशीला शाही घरबाट बेपत्ता भएको अन्य व्यक्तिसँग लिप्त रहेर श्रीमानले प्रदेशमा कमाएको 60 लाखभन्दा बढी पैसा हिनामिना गरेर घरबाट बेपत्ता।
किनकि छोराले नै बोर्डर हालिदिएको रहेछ, आफू पनि यता रुम लिएर बसेको रहेछ रतनपुरमा एउटा समीर मल्ल भन्ने केटासँग।
सम्झनुस्, एउटा श्रीमान जो आफ्नो परिवारका निमित्त भनेर खाडी मुलुकमा दिन रात पसिना बगाउँछ, दिन रात पसिना रगतलाई पसिनामा रूपान्तरण गरेर मेहनत गर्दछ, त्यसरी कमाएको 60-60 लाख रुपैयाँ आज हिनामिना गरेर घरमा आउँदाखेरि एउटा भात पकाउने, एक माना चामल पकाउने एउटा कसौरी समेत नहुने तरिकाले यसरी बेपत्ता भएकी छिन्। दर्शकबिन,
उहाँ अनि त्यही गर्ने उसको दिदीलाई पनि थाहा दिएन, त्यहाँ मेरो बुवा मुवालाई पनि थाहा दिएन कहाँ जान लाग्छु भनेर। लगभग धेरै दिनसम्म केही खबर नभएपछि त्यहाँदेखि यस्तै खोज तलास गर्दै गयौँ हामीहरूले आफन्तहरू सबबाट। त्यस बेलाबाट खोज्दै जाने बेला यताबाट पनि यो केटाको श्रीमतीले खोज तलास गरिरहेको रहेछ। अनि त्यस्तै गर्दै जाने बेला हामीहरूले यिनीहरू चाहिँ पहिल्यैदेखि सम्बन्धमा थियो भन्नेसम्म त्यहाँ थाहा पायौँ। पछि रतनपुरमा बस्ने रहेछ, यस्तो यस्तो गरेर गएको।
रहेछ।
रुकुममा घर बनिसकेपछि अब हामी आएर बसौँला सँगै, छोरा पनि अब त्यहाँदेखि ठुलो भइसकेको छ, उसले अब अन्त लागिहाल्छ, हामी त्यहीँ सँगै बस्ने भनेर त्यो हिसाबले पनि म विश्वास गरेर दिएको थिएँ। सपना गएको रहेछ थाहा नदिएर।
घुम्न धेरै थियो।
अनि हजुर
यो यिनै केटा हुन्। हजुर, अहिले चाहिँ यही केटासँग भागेको भन्ने कुराहरू आइराखेको छ होइन?
यही केटासँग श्रीमान श्रीमती भएर रतनपुरमा डेरा लिएर बसेको रहेछ। यो केटाको नाम समीर मल्ल हो, केटी सुशीला शाही।
जो तपाईँको श्रीमती नै पर्नुहुन्छ।
अनि यस्तो गरी अर्धनग्न अवस्थामा पनि फोटो फेला पारिदियो।
यो फोटो। दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला हामी सिस्ने गाउँपालिका वडा नम्बर 5 को रुकुमकोटमा आइपुगेका छौँ। रुकुमकोटबाट आज यस्तो एउटा भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ कि जुन भिडियोले समाजका धेरै व्यक्तिहरूलाई पाठ सिकाउँदछ र हामी केही सचेत भइकन प्रस्तुत हुनुपर्दछ कि भन्ने एउटा उदाहरण आजको यो सामग्रीले पनि दिनेछ। दर्शकबिन, कि धर्मराज शाहीको श्रीमती सुशीला शाही घरबाट बेपत्ता भएको अन्य व्यक्तिसँग लिप्त रहेर श्रीमानले प्रदेशमा कमाएको 60 लाखभन्दा बढी पैसा हिनामिना गरेर घरबाट बेपत्ता भएको आज एक वर्ष भयो। उनका श्रीमान धर्मराज विदेश जान्छन्। विदेश गएर आफ्नो परिवारका निमित्त भन्दै यति मेहनत गर्छन्, रात दिन नसुतिकन आफ्नो परिवारलाई पैसा महिना महिनामा पठाउने गर्छन् र त्यो पैसा यति बेला कहाँ गयो, के का लागि पठाए भनेर आफैलाई प्रश्न चिन्ह उत्पत्ति भइरहन्छ कि धर्मराजको मनमा। दर्शकबिन, यो समाजमा आजभोलिको समयमा अलिक बढी भइरहेको पाइरहेका छौँ कि श्रीमान आफ्नै परिवारका लागि भनेर परदेश जान्छन्, दुःख गर्छन्, पसिना बगाउँछन्, तर घरमा आउँदा न त श्रीमती साथमा, न त छोराछोरीमाथि राम्रो किसिमको पढाइको वातावरण मिलेको हुन्छ, न त आफूले कमाएको पैसा साथमा हुन्छ। धर्मराजको श्रीमती जो सुशीला शाही अहिले एक वर्षदेखि बेपत्ता छिन्, लाखौँ रुपियाँ पैसा हिनामिना गरेर बेपत्ता भएकी छन्। ती महिलाले यतिसम्म गरिन् कि धर्मराज आफ्नो श्रीमानमाथि कि श्रीमानलाई नै ठगेर विभिन्न ठाउँमा बस्दै गरेको र सँगसँगै अन्य परपुरुषसँग लिप्त रहिकन आफ्नै छोरालाई पनि बेवास्ता गरेर आज बेपत्ता रहेको अवस्थामा रहिरहँदा यति बेला तिनै धर्मराज प्रदेशको त्यो मरुभूमिबाट फर्केर यति बेला आफू रित्तो भएर मिडिया सामु आउनु परेको छ। आज हामीलाई पनि दुःख लागेको छ आजको यो सामग्री प्रस्तुत गर्दै गर्दा। जति उहाँले प्रदेशमा पसिना बगाउनुभयो, दुःख गर्नुभयो, रात दिन, दिनलाई दिन नभनी, रातलाई रात नभनी, घामलाई घाम नभनी, पानीलाई पानी नभनी अहोरात्र खटेर आफ्नो परिवारका निमित्त पसिना बगाउनुभयो, त्यो पसिना यति बेला उहाँको श्रीमती सुशीला शाहीले हावामा उडाइदिनु भयो अथवा भनौँ त उहाँलाई रित्तो बनाइदिनु भयो। साँच्चीकै उहाँसँग आज हामी जोडिँदैछौँ, यसकारण पनि जोडिँदैछौँ कि श्रीमती यति बेला फरार रहेको अवस्थामा छिन्। ती सुशीला शाही कहाँ गएकी हुन् र कोसँग छिन् भन्ने कुरा फोटोमा थाहा हुँदा हुँदै पनि ती व्यक्तिहरूलाई अहिलेसम्म भेट्न सकिरहेको स्थिति छैन र पीडित व्यक्ति जो धर्मराज प्रहरीसम्म पुग्नुहुन्छ र निवेदन दिनुहुन्छ, खोजी कार्यको लागि हुलिया कटाउनुहुन्छ, तर प्रहरी प्रशासन भन्छ कि तपाईँको श्रीमतीलाई ल्याएर आउनुहोस् अनि मात्र यो प्रक्रिया अगाडि बढ्दछ, होइन भने हामी प्रशासनबाट केही हुन सक्दैन भनेर प्रहरीले भन्छ। अब भन्नुहोस्, ती महिला त धर्मराजलाई ठगेर गइन् अथवा धर्मराजको परिवारलाई लातै मारेर गइन्, धर्मराजमाथि यति ठुलो षड्यन्त्र रचेर गइन्, तर सुशीलालाई यति बेलासम्म पक्रन नसकिरहँदा अब कहाँ जाने त म भनेर यति बेला धर्मराज मिडियामा आउँदै हामीसँग दुखेसो पोख्न सुरु गरिरहनु भएको छ। यस अर्थमा पनि हामी उहाँसँग जोडिनेछौँ र सँगै के के भएको थियो र उहाँ प्रदेशबाट आएको आज मात्रै 45 दिन पुग्यो। दर्शकबिन, 45 दिनभित्रमा धेरै मिडियासँग सम्बन्धित रहेर उहाँ प्रस्तुत हुन चाहिरहेको खण्डमा पनि उहाँ प्रस्तुत हुन सक्नु भएन त्यो बीच। र आज हामी उहाँको भनाइलाई र उहाँको पीडालाई मध्यनजर गर्दै आज हाम्रै टेलिभिजन मार्फत यो कुरा राख्दैछौँ। र ती सुशीला शाही जो अहिले फरार रहेकी अवस्था छ, ती सुशीला शाहीको पनि हामी फोटो सार्वजनिक गरेका छौँ। ती सुशीला शाही जहाँ भेटिन्छन् अथवा जहाँ देख्नुहुन्छ, हामीले स्क्रिनमा नम्बर पनि छोडेका हुन्छौँ, त्यो नम्बरमा तुरुन्त सम्पर्क गरिदिनु होला। यति बेला हामी उहाँको श्रीमान धर्मराजसँग जोडिन्छौँ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँको श्रीमती सुशीला शाही जो एक वर्षदेखि बेपत्ता रहेको अवस्थामा हुनुहुन्छ अथवा अन्य कोहीसँग पहिला भागेको स्थिति देखिन्छ अहिले, होइन?
हजुर हजुर, त्यही छ।
के छ तपाईँको समस्या, सुरुमा बताइदिनुहोस् त।
यो जब म विदेश बस्न लागेको पनि लगभग म विदेश बस्न लागेको लगभग 10-11 वर्ष जति भइसक्यो।
ठिक छ, उता हेरिदिनुहोस्, म पकड्छु, छोडिदिनुहोस्।
अब कहिले कतार, कहिले दुबई, कहिले साउदी हुँदै लगभग मैले त्यस बेलाबाट सबै आफ्नो परिवारले विश्वास नगरे कसलाई गर्ने, आफ्नो परिवारले विश्वास गर्दै मैले अब पैसा पठाउँदै गइराखेँ। उसले पनि अब यहीँ घोराइमा लगभग 3-4 वर्ष जति बच्चालाई यहीँ राखेर पढाउने गरिरहेको थियो राम्रोसँग। त्यस्तै हुँदाहुँदै पनि एक्कासी अब उसले बच्चा यहाँ पढाउन उ गर्दा गर्दै पनि अब म पनि केही व्यापार व्यवसाय गर्छु भन्ने जस्तो सोच गरेर अब रोल्पातिर गएर बस्न थाल्यो। छोराले बोर्डर यहीँ राखेको थियो। त्यहाँदेखि यस्तै हुँदै जाने बेला पनि राम्रै चलिरहेको थियो एक्कासी। त्यहाँदेखि फेरि बिचमा यताउता गरेर हामीहरूलाई थाहा पनि दिएन। एक्कासी यहीँ रतनपुरमै यहीँ डेरा लिएर बसिरहेको रहेछ। फेरि एक्कासी आएर यताउता
रुकुमकोटबाट उहाँ चाहिँ एक्कासी तपाईँलाई जानकारी नगराइकन रतनपुरमा चाहिँ कोठा ल्याएर बस्नुभयो, त्यो खबर तपाईँ परदेशमा हुँदाखेरि थाहा छैन तपाईँलाई?
नै मलाई थाहा छैन यहाँ, किनकि छोराले नै बोर्डर हालिदिएको रहेछ। आफू पनि यता रुम लिएर बसेको रहेछ रतनपुरमा, एउटा समीर मल्ल भन्ने केटासँग श्रीमान श्रीमती हौँ भनेर। अनि त्योसम्म थाहा भयो।
जबकि तपाईँले अहिले जुन केटाको नाम लिइरहनु भएको छ, उहाँ चाहिँ त्यो केटासँग श्रीमान श्रीमती भनेर बसिसकेको तपाईँलाई चाहिँ कसरी थाहा भयो? यो कसैबाट सुनेकै आधारमा भन्दै हुनुहुन्छ अथवा चाहिँ यसका लागि प्रमाणित रूपमा केही छन् त्यस्तो कुराहरू?
एउटा त्यही केटाको श्रीमती पनि ले पनि थाहा पाएको, त्यहाँ बस्यो भन्ने थाहा पाएर उहाँले मलाई जानकारी दिनुभयो। त्यहाँदेखि एउटा श्रीमती र त्यो केटाको श्रीमती र त्यो घर डेरा दिनेवाला बिचको कुराकानीबाट पनि अलिकति थाहा हुन्छ कि यहाँ बसेको थियो भन्ने। र मेरो छोराले नै भन्यो कि त्यहाँ हो यस्तो नाम गरेको केटा यस्तो यस्तो हाम्रो यहाँ बस्ने आउने गर्थ्यो बस्थ्यो भनेर। अनि मेरो छोरालाई पनि सोद्धाखेरि थाहा हुन्छ।
सर, म तपाईँलाई एउटा क्वेसन गर्छु, जुन क्वेसन अलिकति तपाईँ सायदै भावुक बनाउँछ जस्तो लाग्छ, किनभने तपाईँहरू लामो समयसम्म सम्बन्धमा रहनुभयो, श्रीमान श्रीमती बिचको यस्तो एउटा अन्तर सम्बन्ध चाहे अन्य व्यक्तिसँग त्यसरी चाहिँ नजिक हुँदैन अथवा क्लोज हुँदैन, जबकि तपाईँहरू श्रीमान श्रीमतीको लामो त्यो एउटा सम्बन्ध, सुमधुर सम्बन्धमा यति धेरै आँच पुग्ला भन्ने तपाईँले कहिले कल्पना गर्नुभएको थिएन। जुन श्रीमतीलाई सात सात पटक जग्गेमा घुमाएर कसम खाएर विवाह गर्नुभयो, जसबाट अहिले एउटा सन्तान पनि छ र प्रदेश गएर लाखौँ रुपैयाँ चाहिँ उहाँलाई पठाइदिनु भयो, कहिले लागेको थियो सर श्रीमतीले म माथि यति ठुलो घात गर्ली भन्ने कुरा?
त्यस्तो कहिले लागेन। लगभग त्यस्तो त सोच्ने यताउता केही थाहा नै भएन, यस्तो गर्ला भन्ने नै विश्वास थिएन। बिचबिचमा कतैबाट यस्तो गरेर हिँड्छ गरे भन्ने कुरा सुनेपछि अब प्रमाण थिएन। त्यस कारण मैले नि अब यसरी नहिँड, यसो नगर, यस्तो यस्तो सुनिन्छ, त्योभन्दा बरु अब बच्चा पनि अब पछि गएर अब यसमा मानसिक असर पर्छ बच्चालाई हामीहरूले गर्दाखेरि, त्यस भएर हामी अब राम्रोसँग अघि बढ्नुपर्छ भन्नेसम्म सम्झाएको पनि थिएँ। तर मलाई प्रमाण थिएन, त्यस कारण मलाई केही बोल्ने ठाउँ थिएन त्यतिखेर। अब मैले सम्झाउनु चाहिँ सम्झाएको हो, तर अब त्यतिखेरै थियो कि या थिएन पर थाहा भएन त्यस बेला चाहिँ।
तपाईँको श्रीमती जो अन्य परपुरुषसँगै भाग्नुभयो भन्ने खबर तपाईँले आफ्ना गाउँका व्यक्तिहरूबाट थाहा पाउनुभयो अथवा कोबाट थाहा पाउनुभयो?
हजुर, हामीले लगभग पोहोर साल माघको 28 गतेतिरबाट घरमा कसैले, मेरो बुवा आमा पनि घरमै होसिन्थ्यो, उहाँहरू कसैलाई पनि खबर दिएन कि उसको दिदीले पनि मेरो घरमै होटल गरेर बस्नुहुन्थ्यो है उहाँ। अनि त्यही गर्ने उसको दिदीलाई पनि थाहा दिएन, त्यहाँ मेरो बुवा आमालाई पनि थाहा दिएन कहाँ जान लाग्छु भनेर। लगभग धेरै दिनसम्म केही खबर नभएपछि त्यहाँदेखि यस्तै खोज तलास गर्दै गयौँ हामीहरूले आफन्तहरू सबबाट। त्यस बेलाबाट खोज्दै जाने बेला यताबाट पनि यो केटाको श्रीमतीले खोज तलास गरिरहेको रहेछ। अनि त्यस्तै गर्दै जाने बेला हामीहरूले यिनीहरू चाहिँ पहिल्यैदेखि सम्बन्धमा थियो भन्नेसम्म त्यहाँ थाहा पायौँ। पछि रतनपुरमा बस्ने रहेछ, यस्तो यस्तो गरेर गएको रहेछ भन्ने त्यस बेला बुझ्यौँ।
रतनपुरमा बस्दै गरेको भन्ने खबर तपाईँले कोबाट पाउनुभयो? घरबेटी कहाँ पनि पुग्नुभयो तपाईँ?
म पुगेको छैन, तर उसको त्यो केटाको श्रीमतीबाट।
केटाको श्रीमतीले चाहिँ बताउनु भयो कि ऊ चाहिँ मेरो श्रीमान र तपाईँको श्रीमती चाहिँ रतनपुरमा कोठा लिएर बस्ने, त्यो पनि श्रीमान श्रीमती हुँ भनेर बस्दै गरेको उहाँले चाहिँ थाहा रहेछ, त्यो कुरा बताउनु भयो।
हजुर हजुर
अब त्यस पछाडि तपाईँले श्रीमतीको लागि धेरै पैसा जो चाहिँ अहिले हिनामिना गरेर गएको भन्ने सन्दर्भका कुराहरू पनि आएका छन् होइन?
हजुर।
के के विषयमा पैसा पठाउनु भएको थियो?
त्यस बेला त अब मैले खास गरी घरहरू चलाउनको लागि नै हो, घर खर्च भनेर, अनि यही बच्चा पढिरहेको थियो है, त्यही भएर बच्चाले पढाउनको लागि दिइरहेको थिएँ। अब प्रत्येक महिना त्यस्तै पैसा पठाइरहने बेला नि अब उसले त्यही पैसा अलिकति जम्मा गरेर एउटा घडेरी पनि किनेको थियो, जुन घडेरीलाई अब उसले मलाई 8 लाखमा यति किन्यो भन्यो, जबकि अहिले खोज तलास गर्दै जानलाई 3 लाखमा किनेको रहेछ त्यो घडेरी। उहाँसँगै सिमाना जोडिएकोले नै भन्नुभयो कि हामीले नै सँगै किनेका हौँ, मैले किनेर लगिदिएको हो यसलाई, हामीले 3 लाखमा किनेको घडेरी भनेर। र त्यो घडेरी सोधपुछ गर्दै जानेलाई उसले पोहोरसम्म हामीहरूले बेचौँ भनेर मसँग सल्लाह गरेर मानिसले 3 वर्ष पहिले बेचिसकेको रहेछ त्यो घडेरी पनि।
तपाईँलाई थाहा नदिकन?
हजुर, त्यहाँ त्यस्तै गऱ्यौँ। अनि त्यही पछि फेरि म अर्को ठाउँबाट विदेश थिएँ, अनि पैसा पठाइरहेको थिएँ। अहिले पनि फेरि अर्को घडेरी किनेको थियो, त्यो घडेरी पनि 18 लाख त्यस्तैमा किनेको हो। र पोहोर साल नै म यहाँ आएको थिएँ, त्यस बेला सहमतिमै मैले 35 लाख त्यस्तैमा बेच्यौँ हामीहरूले। त्यो घडेरी बेचेर मैले के भनेपछि चाहिँ अब रुकुम घर हालौँ हामी, अब रुकुम घर हाल्ने बेला अलिकति पैसा अपुग हुनसक्छ, त्यस भएर म अब भएको जागिरलाई कन्टिन्यू गर्छु र फिनिसिङ गरिसकेपछि हामी बसौँला। अब मेरो पनि अब धेरै उमेर हुन्छ, त्यो त अब बाहिर कति बस्ने, सँगै बसौँला भनेर विश्वासमा पैसा दिएँ। उसले खातामा पनि राख्यो। त्यहाँदेखि अहिले अचानक छैन, मानिस नै गायब भइदियो उल्टै। अब त्यहाँदेखि त्यही भएर विदेशबाटै मैले प्रहरी प्रशासनमा पनि इमेल मार्फत जानकारी गराएँ यताउता, त खोज तलास हुँदै जानेलाई यतिसम्म नै भएर हिँड्छ। अहिले म घर आउने बेला मेरो घरमा एउटा सिलबोटको गाग्री बाहेक केही पनि छैन।
रित्तो बनाएर जानुभयो तपाईँलाई।
हजुर
अब तपाईँले वहीँबाट पनि प्रहरीमा चाहिँ निवेदन दिनुभयो इमेल मार्फत होइन?
हजुर
त्यस पछाडि प्रहरीले पनि आफ्नो ठाउँबाट खेल्ने भूमिका तपाईँ आइसके पछाडि मात्रै यो प्रक्रियालाई अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी दिइसके पछाडि अब श्रीमती र तपाईँको बिचको फोन जो तपाईँ प्रदेशमा हुनुहुन्थ्यो अथवा विदेशमा हुनुहुन्थ्यो, विदेशमा भइरहँदा त्यो बिचका संवादहरू कस्ता हुन्थे?
हजुर अगाडि
तपाईँ टाढा भइसके पछाडि अथवा प्रदेश गइसके पछाडि पहिले त सुमधुर कुराकानी भइराख्ने, तर त्यो छुट्ने छुट्ने जो एउटा स्थितिको प्रक्रिया रहेछ उहाँको त्यो मानसिकमा, त्यो भइसके पश्चात तपाईँहरूको कुराकानी कस्तो हुन्थ्यो त्यो बेला? अलिकति रिसाएर त्यो खालको हुन्थ्यो कि?
रिसाउने मैले फोन गर्ने बेला अब कहिले चाहिँ म अब रोल्पा छु भन्ने कुरा गर्थ्यो, कहिले अब रुकुम छु भन्ने कुरा गर्थ्यो। तर रुकुमतिर नि फोन हान्दै कहिलेकाहीँ रुकुमतिरै छ भन्ने पनि भन्ने कुरा गर्थ्यो। अब मेरो बुवा मुवाले भन्ने कुरा सुन्थ्यो। तर पछि बिचमा यस्तै हुँदा हुँदै यिनीहरू चाहिँ मैले फोन हान्नेलाई धेरै 5 मिनट त्यस्तैसम्म बढी कुरा गर्ने, म अहिले यता बिजी छु यताउता त्यस्तो कुरा गर्ने, न पछितिर कुरा गरौँला भन्ने त्यस्तो टाइपको कुरा गर्थ्यो।
त्यो बेलामा तपाईँलाई आफ्नै श्रीमतीमाथि शङ्का लाग्थ्यो कि लाग्ने थिएन? पहिले चाहिँ मलाई धेरै टाइम दिएर बोल्ने मेरो श्रीमती आजभोलि चाहिँ परिवर्तन भएछ, कहिले रोल्पा जानु कहिले रुकुम रहनु र सँगसँगै केही परिवर्तन पाउनु भएको थियो कि थिएन? त्यो बिचको कहीँनिर लिप्त छ कि भन्ने खालको फिल हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
त्यस्तो अब त थिएन। अब मैले पैसा पनि पठाइरहेको थिएँ, त्यही भएर नै अब त्यस्तो भएर त पठाउनु थिएन होला। पैसा नि रेगुलर पठाइरहेको थिएँ, जानुभन्दा अगाडिसम्म पनि पठाइरहेको छु, त्यही महिनासम्म पनि मैले। अरू त अब
तपाईँ यहाँ आएर बुझ्नुभयो तपाईँको श्रीमतीको बारेमा, बुझ्दै गर्दा के के कुरा सुन्नुभयो आफन्तीहरूबाट, जसले तपाईँको श्रीमतीलाई नजिकबाट चिन्नुहुन्थ्यो, उहाँहरूले के बताउनु भयो, तपाईँको श्रीमतीले के के सम्म गर्नुभएको रहेछ?
यहाँ आए, म विदेशबाट आएको अहिले 45 दिन त्यस्तै भयो। यहाँ आइसकेपछि म क्वारेन्टाइन सकेर जब सुरु गरेँ त्यहाँदेखि मेरो श्रीमतीले मेरो बुवा मुवाको जग्गा पनि सहकारीमा राखिदिएको रहेछ। अनि त्यस बेला राखेर 3 लाख पैसा निकालेछ। अनि त्यहाँ पैसा निकालेर पनि अब त्यो लगभग क्लियर गरेर छ, क्लियर गरेर डकुमेन्ट क्लियरलाई त्यो जुन धितोमा राखेको थियो त्यो जमिनको पनि कागजात पनि फिर्ता नल्याइदिएर फेरि त्यहीमा पैसा थपेर ल्याएछ। अनि यस्तो चाहिँ त्यहाँ पनि खाएको रहेछ। अनि त्यो केटालाई रुकुममा पनि पुऱ्याएको रहेछ, हाम्रो घरमा पनि, मेरो मामाको छोरा हो भनेर। अनि त्यस्तै आफ्नो ससुरा माइतीमा पनि पुऱ्याएको रहेछ त्यही केटालाई, मेरो देवर हो भनेर। अनि त्यस्तै गरेर लगभग हुँ पुऱ्याएको। तर अहिले हामीहरूले माइती पक्ष अथवा यतातिर केटातिर जसले लगेर गएको छ उतातिर सोध्नेहरूलाई पनि कसैले नै हाम्रो सम्पर्कमा छैन भन्ने कुरा गरिरहनु भएको छ। खै अब उहाँहरूले अहिलेसम्म खोज तलास चाहिँ कहीँ पनि गर्नुभएको छैन कुनै पनि पक्षले।
जस्तो छोरासँग पनि, अब छोरा कति वर्ष हुनुभयो तपाईँको अहिले?
अहिले मेरो छोरा चाहिँ 15 वर्ष।
15 वर्ष। 15 वर्षको छोरालाई केही त आमाको बारेमा थाहा होला। तपाईँ जब आएर आमाको बारेमा छोरैसँग बुझ्ने प्रयास गर्नुभयो, छोराले के बताए?
मेरो त्यतिखेर मेरो छोरा पनि आफ्नो मेरै घरमा बसिरहेको थियो, यो मेरो श्रीमतीको दिदी, उहाँले नै लगेर जानुभएको थियो माउलोतिर। त्यसकारण म त्यस छोरासँग त्यति बस्न पाएन लगभग। तर छोरालाई मैले सोध्ने जुन दिन भेट भयो त्यति सोद्धाखेरि उसले भनिरहेछ कि मेरो मामु यताउताहरू त्यो समीर भन्ने ऊ अङ्कलहरू त्यहाँ आउने जाने गर्थ्यो, मलाई भेट्न यहाँ गोर्खामा पनि आउने गर्थ्यो यताउता, तर यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन, यस्तो हो भन्ने त्यही यस्तै भन्दै थियो।
पटक पटक ती व्यक्ति आएर घरमै बस्दथे भन्ने कुरा चाहिँ छोराले पनि गरे तपाईँसँग, होइन?
हजुर हजुर।
होइन र? तपाईँको झगडा चाहिँ कतिको हुन्थ्यो दुईजनाको?
हाम्रो अहिलेसम्म झगडा त्यस्तो केही भएको छैन हामीहरूको। मैले त्यस्तै अलि ठुलो आवाजमा समेत बोलेको छैन अहिलेसम्म।
सर, तपाईँलाई अहिले कतिको आफूले आफूलाई फिल गर्नुहुन्छ कि मैले चाहिँ गल्ती नै गरेँ, श्रीमतीलाई आफूभन्दा विश्वास गर्दाको परिणाम आज म यसरी रित्तो हुनु परेको छ, एउटा माग्ने स्थितिसम्म पुग्नु परेको छ। 60-60 लाख त तपाईँको त्यत्तिकै कमाइ भएको थिएन नि त, कति धेरै मेहनत, कति धेरै पसिना बगाउनु भएको थियो होला, रात दिन नसुतिकन।
रात दिन नसुतेर मात्रै अब कोरियनहरूसँग काम गर्नुपर्ने, त्यसमा उनीहरूको गाली खाँदै त्यसरी काम गरियो विश्वासमा, तर धेरै धोका पाइयो भन्ने चाहिँ थाहा भयो। अब यसरी चाहिँ पुरा विश्वास गर्न हुने रहन्छ सबैले। र अरू र लगभग यिनीहरूको पनि के भनौँ अब केही उ नै छैन।
तपाईँ अहिले भावुक हुनुहुन्छ, मलाई थाहा छ।
सब
तपाईँको आँखाहरू पनि धेरै कुरा बोल्न खोजिरहेका छन् सर, किनभने तपाईँको त्यो 60 लाख त्यत्तिकै आएको थिएन। आज तपाईँको श्रीमती साथमा नहुँदा तपाईँको ती श्रीमती जोसँग विवाह गर्नुभएको थियो, प्रेम विवाह थियो?
प्रेम भन्ने प्रेम जस्तो माघी विवाह जस्तो नै हो। तर म आफै नै गएको थिएँ माग्नको लागि, मेरो जुजुबुवा मेरो घरमा चाहिँ थाहा थिएन, भनेपछि प्रेम विवाह जस्तो नै भन्दा हुन्छ।
दुईजना बिचको मैले यो क्वेसन किन गर्दैछु भने उहाँ इन्टरनेटसँग अथवा चाहिँ अहिलेको यो परिवेशसँग अवश्य पनि घुलमिल हुनुहुन्छ, यो भिडियो अवश्य पनि हेर्नुहुन्छ उहाँले। हेरिसके पछाडि पनि उहाँलाई मैले गल्ती गरेँ है भन्ने खालको फिल होस् र मैले मेरो श्रीमान जो चाहिँ सधैँभरि मेरै लागि सोच्ने गर्थ्यो त्यो श्रीमानको लागि पनि मैले यति धेरै अपराध गरेँ भन्ने फिल होस् भन्नकै लागि मैले तपाईँका ती पुराना यादहरूलाई पनि अलिकति स्मरण गर्ने एउटा स्थिति होस् भनेर मैले देखाउँदैछु। जुन श्रीमतीसँग कति धेरै सपनाहरू थिए होला नि सर, तपाईँहरूको सँगै बसेर यस्तो गरौँला भन्ने एउटा प्लान रच्नुहुन्थ्यो होला।
त्यही सपना लिएर नै बाहिर गइएको थियो। अब त्यही भएर मैले यहाँको घडेरी पनि बेचेर उसलाई विश्वासमा पैसा दिएँ, घर बनाऊ रुकुममा, घर बनिसकेपछि अब हामी आएर बसौँला सँगै, छोरा पनि अब त्यहाँ ठुलो भइसकेको छ, उसले अब अन्त लागिहाल्छ, हामी त्यहीँ सँगै बस्ने भनेर त्यो हिसाबले पनि म विश्वास गरेर दिएको थिएँ। अब सपना त धेरै थियो, अब के सपना तोडेरै गएपछि अब के गर्नु,
आफूले जति सपना सजाउनु भएको थियो आफ्नो परिवारका निमित्त त्यो सबै चकनाचुर पारेर जानुभयो। अझै लाग्छ माया तपाईँको श्रीमतीको तपाईँलाई?
अब त लाग्दैन। अब त्यत्रो विश्वास गर्नेलाई तोडेर गइसकेपछि अब विश्वास, अब माया लाग्ने नै भएन त्यस्तोमा। जबकि उसले मेरो नलागे आफ्नो छोराको माया त सोच्नु पर्थ्यो, कमसेकम आफूले जन्माएको छोरालाई त छोडेर जान सक्नेले। पछि त एकपल्ट धोका दिने, अब त धोका दिइरहन्छ, त्यस्तो मान्छेले त विश्वास गर्ने कुरै हुँदैन।
सर, तपाईँको श्रीमती कहाँ गएको भन्ने तपाईँको मनले सोध्छ अहिले, के श्रीमती पहिला नै हिँडी होला नि त?
हजुर, पहिला नि अब त्यही कि फलानु केटासँग यसरी बसिरहेको थियो भने सबै प्रमाणित भइसकेपछि त अब भगाएर लगेको भन्न मिल्छ, अब विवाह नै गरेको भन्न पनि नमिल्ने जस्तो मिल्दैन हामीहरूलाई अब कानुनी रूपमा, तर भगाएर लग्यो भनेर चाहिँ भन्न मिल्छ, किनकि सँगै बसिरहेको थियो।
जे भए पनि उनीहरू गलत कार्य गर्दैछन्।
गलत थियो, अनैतिक सम्बन्ध चाहिँ थियो, यो चाहिँ भन्न मिल्छ।
हो हो, उनीहरू अनैतिक सम्बन्ध राख्दछन्, त्यसरी प्रस्तुत भइराखेका छन् भन्ने बुझिन्छ।
हजुर हजुर,
अब त चाहेर पनि तपाईँको मनले स्वीकार गर्न सक्छ या सक्दैन?
नै सक्दैन सक्दैन।
अब सक्दैन। सर, अब तपाईँ एकदम पीडामा हुनुहुन्छ, तपाईँको 60 लाख डुब्यो, जो मेहनत गर्नुभएको थियो, पसिना बगाउनु भएको थियो, त्यो पैसा अहिले तपाईँसँग छैन। घरमा आउँदाखेरि एउटा भात पकाउने कसौरी समेत नभइरहँदा तपाईँलाई त्यो बेला चाहिँ के सोच्नु भएको थियो? तपाईँ लाग्छ अहिले 45 दिन भइसक्यो अथवा श्रीमती हराएको चाहिँ अहिले 1 वर्ष पुगिसक्यो, त्यो बेला त आफूले आफूलाई कहीँनिरबाट पनि सह्य भएन होला, कन्ट्रोल गर्नै गाह्रो भयो होला नि।
अलिक गाह्रो त भएकै थियो। जब गएर हेरेँ घरमा हेर्छु एउटा सिलबटको गाग्री मात्र थियो मसँग, बल्ब समेतहरू थिएन घरमा। अनि त्यही सम्बन्धी नै अब केही हुन्छ कि भनेर प्रहरी कहाँ पनि मैले निवेदन दिएको थिएँ, यस्तो यस्तो सामानहरू यहाँदेखि लगेर गएको छ, यो सामान छोड्नुभन्दा पहिला मेरो श्रीमतीकै दिदी, यो दिदी सासूले गरिरहनु भएको त्यहाँ, अनि त्यहाँ एउटा गाउँको उसले पनि गरिरहेको थियो भन्ने सुनेको थिएँ। त्यही भएर यस्तो भयो, कसले सामान लग्यो, के लग्यो त, कसरी लग्यो भने पुलिस कहाँ पनि सहयोगको लागि गएको थिएँ। तर प्रहरीबाट भयो कि तपाईँको श्रीमतीसँग भएको कारोबारमा हामीहरूले केही गर्न सक्दैनौँ, अब त्यस कारणले तपाईँले श्रीमतीलाई खोजेर ल्याउनुहोस्, त्यहाँदेखि मात्रै हामी छलफल गर्न सक्छौँ भन्ने जस्तो जवाफ आयो। त्यतिखेर झन् अझ निरीह बन्दै गएँ म, कहाँ जाउँ भनेर मैले मिडियाहरू पनि खोज्दै गएँ। त्यही बेला यहाँ सरहरूसँग पनि भेटघाट भइदिएर अहिले उहाँहरूले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु अहिले।
सर, तपाईँ एउटा समाजको लागि एउटा त्यस्तो पात्र हो, तपाईँ जो खुलेर आउनुभयो, तपाईँ जस्ता धेरै पात्रहरू छन् कि श्रीमतीले पीडा दिएका पात्रहरू अथवा व्यक्तिहरू श्रीमतीलाई विश्वास गर्दाको परिणाम आज यति धेरै यति धेरै एउटा स्थितिमा पुग्नु, पीडाको स्थितिमा पुग्नु, छोरासँग भएर कुराकानी गर्ने एउटा स्थिति, जबकि परदेशबाट घर आइसके पछाडि ल सँगै भएर अब फेरि एउटा किसिमको सपना बुनाउला र घरबारलाई फेरि सजिलो तरिकाले बिताउला भन्ने सोच त चकनाचुरै भयो। तपाईँ के भन्नुहुन्छ जो प्रदेशमा बस्नुहुन्छ, धेरै नेपालीहरू आफ्नो श्रीमतीमाथि अत्याधिक विश्वास गर्नुहुन्छ, तपाईँको भोगाइले, तपाईँको यो आज परेको एउटा बाधाको स्थितिले के भन्छ कि परदेशीहरूलाई पनि केही त्यस्तो सजिलो एउटा माध्यमले केही सूचना प्रवाह गर्नु पर्यो भने?
उहाँहरूले के भन्छ भनेपछि अब अधिक विश्वास चाहिँ नगरौँ, जस पैसा पठाउनु छ यताउता भने चाहिँ एउटा लिमिटमा पैसा पठाइदिउँ कि के खर्चको लागि हो, के हो कसो हो भनेर। अरू चाहिँ आफ्नो भविष्यको लागि सोचेर नि एउटा खाता खोलेर अथवा जोइन्ट खाता त्यसो खोलेर पैसाहरू त्यसमा जम्मा गर्ने गरौँ। तर
अहिले प्रमाणहरू के के छन्? मोबाइलमा केही राख्नु भएको छ?
हजुर, यो हेर्न सक्नुहुन्छ, जनकपुर घुम्न गएको रहेछ थाहा नदिएर। अनि हजुर,
यो यिनै केटा हुन् जो, हजुर, अहिले चाहिँ यही केटासँग भागेको भन्ने कुराहरू आइराखेको छ होइन?
यही केटासँग श्रीमान श्रीमती भएर रतनपुरमा डेरा लिएर बसेको रहेछ। यो केटाको नाम समीर मल्ल हो, केटी सुशीला शाही।
जो तपाईँको श्रीमती नै पर्नुहुन्छ।
अनि यस्तो गरी अर्धनग्न अवस्थामा पनि फोटो फेला पारियो।
यो फोटो चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्नुभयो?
मलाई एउटा अननोन ऊबाट फेसबुकबाटै आएको थियो। अब कसले पठायो त्यो मेसेज, त्यसमा रिप्लाई गर्ने बेला अब त्यो ब्लक नै थियो, अब त्यहाँ थाहा भएन कसले हो, अब सायद आफै पनि हुनसक्छ।
जस्तो यो ट्याटु पछाडि ट्याटु खोप्नु भएको छ, यो चाहिँ तपाईँ थाहा थियो अथवा तपाईँ हुँदाखेरि थियो कि थिएन यो?
म हुनेलाई थिएन, तर पछि खोपेको रहेछ र मलाई पठाएको थियो यो मैले यसो खोपेँ भनेर।
ए भन्न चाहिँ भन्नुभएको थियो उहाँले, तपाईँलाई मैले ट्याटु खोपेँ भनेर पनि उहाँले जानकारी गराउनु भएको थियो, किनभने उहाँको फेस अहिले त यो यसमा त क्लियर छैन, तर भनेको हुनाले यही नै पठाउनु भएको थियो मैले गरेँ भनेर।
हजुर। जहाँ खोप हजुर यही हो। हजुर हजुर यही नै हो। अनि छोराले पनि देखाउनेलाई चिनिसक्यो, यो मामुको नै हो भनेर भन्छ।
ए ट्याटु पनि मामुको नै हो भन्नुहुन्छ।
हजुर।
अब यस्तो अश्लील हरकत तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ होला सर, यति बेला के भन्नुहुन्छ अन्तिममा?
अब अन्तिममा के भने अब यो अब मैले यति विश्वास गर्दै उ गरिरहेको थिएँ, विश्वास मानेर यस्तो गरिरहेको थिएँ। अब उसले मेरो माया नमाने पनि मेरो आफ्नो सन्तान, आफूले जन्माएको सन्तानको लागि त सोच्नु पर्थ्यो, केही गर्नु पर्थ्यो, त्यसको लागि सोच्नु पर्थ्यो। यसरी माया गर्दा गर्दै पनि उसले छोडेर गयो भनेपछि अब त्यसको पनि अब त्यसले पनि एउटा नारीकै उतातिर नि उसले जुनसँग अहिले विवाह गरेर गयो त्यसको श्रीमती पनि एउटा नारी नै हो, उसको लागि पनि नराम्रो सोचेर गयो, उसको मन दुखायो भनेपछि यसलाई यस्तो नारीले अब यस्ता खाले नारीहरूलाई कहिले पनि यस्तो नराम्रो होस्, यिनीहरूले कहिले पनि राम्रो देख्न नपरोस्, यिनीहरूले पनि दुःख पाए त्यसरी नै जसरी अहिले दुःख दिइरहेछ त्यही किसिमले उसले दुःख पाओस् भन्ने चाहन्छु मैले त।